सरकारी बोर्ड भएको वाहनबाट ब्राउन सुगर बरामद, महिला पक्राउ, पुरुष आरोपी फरार। कालेबुङ जिल्ला गोरुबथान थाना क्षेत्रको पानडाँडा चेकपोस्टमा मङ्गलबार जीटीएको बोर्ड लगाइएको एउटा वाहनबाट ब्राउन सुगरसहित आरोपी पक्राउ परेको छ। जिल्ला पुलिसका अनुसार मिनग्लासबाट पानडाँडातर्फ आउँदै गरेको रातो रङको स्विफ्ट कारलाई रोकेर जाँच गर्दा ब्राउन सुगर बरामद भएको छ। उक्त वाहनमा एइडी जीटीए लेखिएको बोर्ड लगाइएको छ। वाहनमा अल्बर्ट राई, सूचना गुरुङ रहेका थिए। उनीहरू दम्पति हुन्। दुवै कुमाई टी गार्डन फ्याक्ट्री लाइन निवासी हुन्। जाँचका क्रममा मध्यवर्ती परिणाममा शङ्कास्पद ब्राउन सुगर बरामद भएपछि पुलिसले कारवाही अघि बढाएको थियो। सोधपुछमा अल्बर्टले आफू जीटीएको इन्जिनियर रहेको बताए, तर कुनै I card थिएन। बरामदी प्रक्रिया चलिरहेकै बेला अल्बर्ट राईले पुलिस टोलीलाई धकेलेर पानडाँडा जङ्गलतर्फ भाग्न सफल भए। घटनामा सूचना राईलाई पक्राउ गरिएको छ। उनलाई आज कालिम्पोङ अदालतमा पेश गरिने पुलिसले जनाएको छ। फरार अल्बर्टको खोजी जारी रहेको छ। पुलिसका अनुसार जीटीएलाई आज पत्र पठाएर अल्बर्ट राईको सम्बन्धमा आवश्यक जानकारी लिइनेछ। स्थानीय स्रोतका अनुसार अल्बर्ट राई गोरुबथानमा पोस्टिङमा आएको भन्ने जानकारी समेत प्राप्त भएको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि हुन भने बाँकी छ। घटनाबारे सूचना उपलब्ध गराउने सचेत नागरिकप्रति पुलिसले धन्यवाद व्यक्त गरेको छ।